नमस्कार। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो धनकुटा 5 बोधेमा,
नमस्कार। जिल्लाको चौबिसे गाउँपालिका वडा नम्बर 5 बोधे हो।
बोधेको स्थानीय तर यो राष्ट्रिय स्तरमै चिरपरिचित कलाकार हुनुहुन्छ। दाइ नमस्कार।
नमस्कार नमस्कार।
अनि आज मौकाले दाइको घरसम्म आउने मौका पाइयो।
मलाई पनि खुसी लाग्यो तपाईँसँग भेट्नु।
के छ खबर खबर?
ठिक छ, यस्तै त हो। अहिले अब कहिले कहाँ कहिले, अहिले भर्खर खाडले सिद्ध देवीबाट चाहिँ दर्शन गरेर आएको, यहाँहरूसँग भेट भयो, खुसी लाग्यो।
ए हजुर हजुर। अनि दाइको अहिले त विशेष गरी टिकटकमा देखिन्छ दाइलाई,
हजुर, म टिकटक अब त्यस्तै त हो कहिले।
र सामाजिक सञ्जाल सायद र साथसाथै सामाजिक व्यक्तित्व भएर
हजुर
पनि हो।
हजुर, त्यस्तै हो।
के छ अरू नयाँ नौलो भनिदिनु न।
नयाँ नौलो भन्दा पनि हाम्रो निलारामजीसँग हामी सँगै एसएलसी दिएको होइन।
हजुर
अब कोही कता कोही कता, त्यस्तै हो। कहिले अब सामाजिक क्षेत्रमा पनि काम गर्छु, अब कहिले मिटिङतिर पनि होइन, अनि कहिले सुटिङतिर पनि, अनि यो डेटिङ इटिङ सबैतिर होइन।
हजुर हजुर हजुर।
डेटिङ चाहिँ आफ्नैसँग।
ठिक छ ठिक छ। दाइको गफ गाफ पनि रमाइलो हुन्छ।
हजुर हजुर,
एउटा रमाइलो गीतहरू सुनाइदिनु दाइ, अब विशेष गरी गीतै त सुन्नु पऱ्यो दाइको त।
धन्यवाद हजुर। मेरो चाहिँ युट्युब च्यानलमा आधुनिक देवान सर्च गरेपछि मेरो गीतहरू, मेरो म्युजिक भिडियोहरू देख्न सकिन्छ।
हजुर
मैले खेलेको म्युजिक भिडियोहरू धेरै चलेको चाहिँ घर हाम्रो डाँडा बजार मिलियन कटेको छ। अनि सिलबरे थाल भन्ने मैले गीत गाएको गीत चाहिँ पछाडि रमेश पस्यालले गाउनुभएको छ, अङ्कसैमा परेको, त्यो पनि मिलियन कटेको छ। अनि शम्भुराई दाईको चाहिँ चिउरी चिल्लो पात भन्नेमा मैले म्युजिक भिडियो गरेको छु, त्यो पनि मिलियन कटेको छ होइन।
हजुर
अहिले मैले आधुनिक खबर भन्ने छ, गाउँघरको खबरहरू यसो त्यसो दिन्छु, त्यो पनि युट्युब च्यानलमा यसो हेर्न सक्नुहुनेछ।
हजुर हजुर
र अब अहिले भर्खरै मात्र चाहिँ मैले निको नहुने म्युजिकल फिल्म बनाएको थिएँ, त्यो पनि अहिले आइरहेको छ युट्युब च्यानलमा। निको नहुने सर्च गरेपछि आउँछ, निको नहुने रोग भन्ने। र भर्खरै हामीले फिल्ममा सुनिता थेगिमको गीत म्युजिक भिडियो गरेर आएको छौँ। अब चाँडै नै आउँदैछ, त्यो पर्खिदिनु होला भनेर सबै दर्शकबिन के अरे देश तथा विदेशमा रहनुहुनेलाई म सम्पूर्णहरूलाई प्रतीक्षाको लागि अनुरोध गर्न चाहन्छु। र गीत त अब मेरो के भन्दा सबैभन्दा सुरुमा त्यतिखेर गाउने एउटा गीत थियो, माछी लेउमा आऊ बस छेउमा, म तपाईँलाई सुनाउँछु है त।
हजुर हजुर। हस्।
माछी लेउमा आऊ बस छेउमा, माछी लेउमा आऊ बस छेउमा, के को माया लाग्यो मलाई छुटिने बेलैमा, के को माया लाग्यो मलाई छुटिने बेलैमा।
दाइले धेरै कुराको जानकारी दिनुभयो, विशेष गरी भेट भयो, दाइसँग बोल्न पाएँ, यसमा धेरै धेरै दाइलाई पनि धन्यवाद छ।
हजुर, मलाई पनि धेरै धेरै धन्यवाद यहाँ सामु होइन।
हस् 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 दाइ।
हस्, thank you, धन्यवाद।